नेपाल कम्युनिष्ट पार्टीका महासचिव नेत्रविक्रम चन्दले नेपालको राजनीति अस्थिर र भ्रष्टीकरण हुनुमा मुख्य दोषी नेकपा माओवादी केन्द्र रहेको आरोप लगाउनु भएको छ। पुष्पलाल स्मृति दिवसका अवसरमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। राजनीतिक अवस्था लथालिङ्ग र कम्युनिष्ट कार्यकर्ताहरू अपमानित हुने ठाउँमा पुग्नुमा माओवादीको त्रुटि रहेको आरोप लगाउनुभयो। उहाँले जिम्मेवार र कमजोरीबाट भाग्ने छुट कम्युनिष्ट पार्टीहरूलाई नरहेको पनि बताउनुभयो।
कम्युनिस्ट आन्दोलन नेपालको राजनीति अस्थिर हुनु, भ्रष्टीकरण हुनुमा कम्युनिस्टहरूको दोष छ। यहाँ कम्युनिस्टहरू त्योमा माओवादीको सबभन्दा ठुलो दोष छ। मैले त्यो भन्ने गरेँ, कम्युनिस्ट प्रचण्डसँग हाम्रो छलफल भयो। आजको राजनीति यति भ्रष्ट हुनु, यति तथाको लथालिङ्ग हुनु, यति ह्युमिलेट जनतालाई, क्रान्तिकारीहरूलाई बलिदान गर्ने नेता कार्यकर्तालाई अपमानित हुने ठाउँमा पुर्याउनुमा सबभन्दा ठुलो त्रुटि माओवादीहरूको हाम्रो हो नि। हामीले किन सकेनौँ त्यो कुरा? त्यसकारण तपाईँको अरूलाई दोष दिएर उम्किने ठाउँ छैन, लड्नुपर्छ नि। हामी तपाईँको आफ्नो ठाउँमा हामीले आफ्नो वर्गलाई छोडेर, आफ्ना विचारहरूलाई, मान्यताहरूलाई, आदर्शहरूलाई छोडेर के तपाईँको अर्कोलाई दोष दिएर हामी उम्किन पाउँछौँ?
स्वेच्छाचारी रूपमा लामो समयसम्म देशको शासन गरिरहने सोचेको खण्डमा जोसुकैले पनि जनविद्रोहको सामना गर्नुपर्ने उहाँको भनाइ छ।